आत्मनिर्भर लघुवित्तको आइपिओ आइतबार बाँडफाँड भएको छ। कम्पनीले आज फागुन 28 गते बिहान गरेको बाँडफाँड अनुसार यस कम्पनीको आइपिओमा 16,975 जना सर्वसाधारण आवेदकले सेयर हात पारेका छन्। जसमध्ये 16,970 जनाले 10 किताको दरले र 5 जनाले 11 किताको दरले सेयर पाएका छन्। आइपिओको लागि कुल 15,38,466 जना आवेदकले आवेदन दिएकोमा 2,203 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धक सनराइज क्यापिटलले जनाएको छ। कम्पनीको कुल 2,03,380 किता सर्वसाधारण सेयरमध्ये 105 अर्थात् 20,338 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीलाई निष्कासन गरिएको थियो। यस्तै 0.55 अर्थात् 3,117 किता सेयर कर्मचारीलाई र 55 अर्थात् 10,170 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको थियो। बाँकी रहेको 1,69,755 किता सेयरमा सर्वसाधारण लगानीकर्ताले आवेदन दिन सक्ने गरी फागुन 11 गतेदेखि 15 गतेसम्म बिक्री खुल्ला गरिएको थियो। लगानीकर्ताले बिक्री प्रबन्धकको वेबसाइट र मेरो सेयर एकाउन्टबाट आइपिओ नतिजा हेर्न सक्नेछन्। साथै आत्मनिर्भर लघुवित्तको वेबसाइट र CDS and clearing IPO result हेर्न बनाएको वेबसाइट iporesult.cdsc.com.npबाट पनि रिजल्ट हेर्न सकिन्छ। नेपाल राष्ट्र बैङ्कको पोखरा कार्यालयले निबन्ध प्रतियोगिता गर्ने भएको छ। विश्व वित्तीय सप्ताह ग्लोबल मनी विकको अवसरमा कार्यालयले निबन्ध प्रतियोगिता आयोजना गर्न लागेको हो। नेपाल राष्ट्र बैङ्क पोखरा कार्यालयले "Plan your money, plan your future" विषयमा निबन्ध प्रतियोगिता गर्ने भएको हो। कास्की जिल्लाभित्रका +2 कक्षामा अध्ययनरत इच्छुक विद्यार्थीहरूले यस प्रतियोगितामा सहभागी हुन सक्नेछन्। कार्यालयका अनुसार प्रतियोगितामा प्रथम हुनेलाई नगद 10,000 पुरस्कार र प्रमाणपत्र, दोस्रो हुनेलाई नगद 7,000 र प्रमाणपत्र र तेस्रो हुनेलाई 5,000 र प्रमाणपत्र दिने योजना गरिएको छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा युएई विरुद्ध नेपालले शानदार जित हासिल गरेको छ। नेपाललाई जित्न 248 रनको लक्ष्य पाएको दुबई 22.5 ओभरमा 71 रन बनाउँदा अल आउट हुन पुग्यो र खेल 177 रनले हार्न पुग्यो। यो जितसँगै नेपालले एक दिवसीय क्रिकेटको मान्यता जोगाउन सफल भएको छ। 34 खेलबाट 36 अङ्क बटुल्दै अमेरिकालाई पछि पार्दै लिग तालिकाको चौथो स्थानमा उक्लिन सफल भएको छ। एमालेको सचेतकमा महेश बर्तौला चयन भएका छन्। पहिलो पटक प्रतिनिधि सभामा सदस्य निर्वाचित भएका बर्तौलालाई एमाले संसदीय दलका नेता केपी ओलीले सचेतकको जिम्मेवारी दिएका हुन्। 39 वर्षीय बर्तौला मकवानपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनले पहिलो पटकमै महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। संसदीय राजनीतिमा आउनुअघि उनी लामो समय विद्यार्थी राजनीतिमा थिए। अनेरा सोबियुका अध्यक्ष समेत रहेका बर्तौला केही समय कार्यवाहक अध्यक्ष पनि भएका थिए। विद्यार्थी राजनीतिपछि उनी पार्टी राजनीतिमा सक्रिय भएका थिए। त्यस क्रममा उनले बागमती प्रदेशमा रहेका पार्टीको महत्त्वपूर्ण जिम्मेवारी निभाएका थिए। प्रतिनिधि सभामा एमालेका 78 सांसद छन्। छोटो समयमा नै उनले प्रतिनिधि सभामा पार्टीको तर्फबाट महत्त्वपूर्ण भूमिका कुशलतापूर्वक निर्वाह गरेका छन्। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिमा एमालेबाट सदस्य भएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका बर्तौला राष्ट्रपति निर्वाचनमा एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्बाङका प्रतिनिधि बसेका थिए। टेक्नोलोजी र स्टार्टअपको संसारमा सबैभन्दा प्रख्यात ऋणदाताहरू मध्येको सिलिकन भ्याली बैङ्क 48 घण्टाको अन्तरालमै टाट पल्टिएको छ। बैङ्कको असफलता अमेरिकी आर्थिक इतिहासमा दोस्रो ठूलो घटना हो, जुन 2008को वित्तीय सङ्कटपछि सबैभन्दा ठूलो धक्का साबित भएको छ। टाट पल्टिएसँगै डिपोजिट इन्सुरेन्स कर्पोरेसनले शुक्रबार सान्ता क्लारा, क्यालिफोर्नियामा रहेको 40 वर्ष पुरानो बैङ्कलाई नियन्त्रणमा लिने बताएको छ। कर्पोरेसनले बैङ्कलाई ताला लगाउँदै सम्पूर्ण निक्षेपमा कब्जा गरेको छ। नियामकको नियन्त्रणमा रहेको ग्राहकहरूको झन्डै 175 अर्ब डलर निक्षेप छ। यद्यपि कर्पोरेसनले प्रति ग्राहक 2,50,000 डलरसम्मको मात्र कभरेज दिने जनाएको छ। बुधबारसम्म सिलिकन भ्याली बैङ्क राम्रो पुँजीगत संस्था थियो। 2022को अन्ततिर बैङ्कसँग कुल 209 अर्ब डलर हाराहारीमा सम्पत्ति थियो। तर पछिल्लो 48 घण्टामा लिएको दुर्भाग्यपूर्ण निर्णयहरूको परिणाम बैङ्कको 40 वर्षे दौड समाप्त भएको छ। राष्ट्रपति निर्वाचित भएपछि रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसबाट अलग भएका छन्। उनले पार्टीसँगको संलग्नता त्याग गरेका हुन्। पौडेलले आज काङ्ग्रेस केन्द्रीय कार्यालयमा पत्राचार गर्दै आफू राष्ट्रपतिमा निर्वाचित भएकोले पार्टी सदस्यबाट अलग भएको जानकारी गराएका छन्। उहाँले पार्टी सदस्यबाट अलग भएको लिखित जानकारी केन्द्रीय कार्यालयमा पठाउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित व्यक्ति पार्टी सदस्य रहन नहुने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ सोमबार दिउँसो 1 बजे गर्ने तयारी रहेको छ। पौडेल गत मङ्सिर 4को चुनावमा तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए।
पौडेल राष्ट्रपति भएपछि यो क्षेत्रमा प्रतिनिधि सभा सदस्य पनि रिक्त भएको छ र यहाँ 6 महिनाभित्र उपचुनाव हुनेछ। डिजेलमा मिसावट गर्ने ट्याङ्करले 6 महिनासम्म ढुवानी गर्न नपाउने भएका छन्। फागुन 23 गते बसेको निगम व्यवस्थापक बैठकले उक्त निर्णय गरेको। बैंकले ट्याङ्करलाई 6 महिनासम्म ढुवानीमा प्रतिबन्ध लगाउनुका साथै चालक र सहचालकलाई निगमको सबै प्रकारको कार्यमा आजीवन प्रतिबन्ध लगाइएको नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताए। उनका अनुसार कारवाहीमा पर्नेमा ना 7 ख 1507, मे 1 ख 2151, मे 1 ख 2149 7 र 7 ख 6974 नम्बरको ट्याङ्कर रहेका छन्। यस्तै चालकहरूमा रचित भट्टराई, डिल्लीराम हुमागाई, विनोद भट्टराई र विकिरण राई छन्। सहचालकहरू प्रज्वल बस्नेत, राजेश मण्डल, प्रदीप छेत्री र मनोज कुमार कारवाहीमा परेका हुन्। फागुन 13 गते भारतको सिलगढीबाट झापाको चाराली डिपोमा ल्याइएको 80,000 किलोलिटर डिजलमा मट्टीतेल मिसावट भएको शङ्का लागेपछि परीक्षणको प्रक्रिया अगाडि बढाइएको थियो। के पदार्थ कति मात्रामा मिसाएको छ भन्ने परीक्षण गर्न भारतीय आयल कर्पोरेसन ल्याबमा पठाइने उनले बताए। त्यसको क्षतिपूर्ति समेत ट्याङ्कर ढुवानी चालक तथा सहचालकलाई तिराउने निर्णय भएको उनले बताए। गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले मृत्यु दाबी भुक्तानी गरेको छ। कम्पनीको क्षेत्रीय कार्यालय पोखरामा बिमितको परिवारलाई बिमा दाबी बापतको रकम हस्तान्तरण गरेको हो। कम्पनीको क्षेत्रीय कार्यालय पोखरामा करिब 3 वर्षअघि जीवन बिमा गराएका स्याङ्जा घरबाई पोखरा 17 बिरौटा बस्दै आएका स्वर्गीय बिमित मोदनाथ वाग्लेको हकवाला रेखा वाग्लेलाई बिमा दाबी बापतको 1,56,69,398 रुपियाँ बराबरको चेक हस्तान्तरण गरेको हो। कम्पनीको क्षेत्रीय प्रमुख हरि शर्मा पौडेल एवं कम्पनीका अभिकर्ता एमडिआरटी कमला केसीले एवं एक कार्यक्रमबीच संयुक्त रूपमा उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। गत आर्थिक वर्षमा उक्त बिमा कम्पनीबाट ऋण समेत लिएका बिमित वाग्लेले केही महिना अगाडि मात्रै आत्महत्या गरेका थिए। नेपालबाट विदेशमा पढ्न जाने विद्यार्थीले चालु आर्थिक वर्षको 7 महिनामै देशको 43 अर्ब 74 करोड रुपियाँ देश बाहिर लगेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्कमा यस्तो देखाइएको हो। चालु आर्थिक वर्षको माघसम्ममा विदेश पढ्न जाने विद्यार्थीबाट मात्रै 43 अर्ब 74 करोड रुपियाँ देशबाट बाहिरिएको राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षमा 22 अर्ब 60 करोड विद्यार्थीबाट बाहिरिएकोमा चालु आर्थिक वर्षको 7 महिनामै त्यसको दोब्बर रकम विदेशमा गएको हो। नेपालमा सम्भावना नदेखेपछि नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने क्रम बढेको छ, जसले गर्दा स्वदेशको ठूलो रकमको हिस्सा शिक्षाको नाममा विदेशिने गरेको छ। नेपालका स्टार स्पिनर सन्दीप लामिछाने विकेटका हिसाबले विश्वभरका बलरहरूको सूचीमा अग्रस्थानमा पुगेका छन्। उनी सन् 2023मा सर्वाधिक विकेट लिने सूचीमा पहिलो नम्बरमा छन्। उनले हालसम्म खेलेका 8 म्याचमा 22 विकेट लिएका छन्। दोस्रो नम्बरमा रहेका बलरसँग सन्दीपको निकै ठूलो दूरी छ। सन्दीपको औसत र इकोनोमी पनि निकै राम्रो छ। उनले औसत 15.09 बलमा विकेट लिइरहेका छन् भने प्रति ओभर 4.18 रन मात्रै खर्चिएका छन्। नामिबियाका आर टिप्रेम्यानले 6 म्याचमा 15 विकेट लिँदै दोस्रो स्थान लिएका छन् भने तेस्रो स्थानमा रहेका भारतका मोहम्मद सिराजले 5 खेलमा 14 विकेट लिएका छन्। सिराज अहिले आइसिसी विश्व वरीयताको पहिलो नम्बरका बलर हुन्। नेपाल धितोपत्र बोर्डमा चालु आर्थिक वर्षको पहिलो 7 महिने अवधिमा 1 खर्ब 50 अर्ब रुपियाँभन्दा बढीको धितोपत्र सूचीकृत भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मुलुकको सूक्ष्म आर्थिक परिसूचक सम्बन्धी विवरणका अनुसार धितोपत्र बोर्डबाट स्वीकृति पाएका कम्पनीहरूबाट चालु आर्थिक वर्ष माघ मसान्तसम्ममा कुल 1 खर्ब 50 अर्ब 68 करोड रुपियाँ बराबरको धितोपत्र सूचीकृत गरिएको हो। यस अवधिमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडबाट 35 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र, 28 अर्ब 44 करोड रुपियाँ बराबरको डिबेन्चर, 64 अर्ब 75 करोड रुपियाँ बराबरको साधारण सेयर, 14 अर्ब 32 करोड रुपियाँ बराबरको बोनस सेयर, 4 अर्ब 49 करोड रुपियाँ बराबरको म्युचुअल फन्ड र 3 अर्ब 67 करोड रुपियाँ बराबरको हकप्रद सेयर सूचीकृत भएको हो। नेपाल स्टक एक्सचेन्जमा गत माघ मसान्तमा सूचीकृत 7 अर्ब 11 करोड सेयरको चुक्ता मूल्य 7 खर्ब 1 अर्ब 61 करोड रुपियाँ रहेको थियो। सिन्धुलीको फिक्कल गाउँपालिकामा यात्रुवाहक बस दुर्घटना हुँदा 5 जनाको घटनास्थलमा मृत्यु भएको छ। फिक्कल गाउँपालिका 1 कुही भिरमा बस दुर्घटना हुँदा 2 पुरुष र 3 महिलाको मृत्यु भएको फिक्कल गाउँपालिकाकी अध्यक्ष पार्वती सुनारले जानकारी दिएकी छिन्। उनका अनुसार ओखलढुङ्गाबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 6596 नम्बरको बस दुर्घटना परेको हो। अहिले पनि उद्धार कार्य चलिरहेको जानकारी दिएकी उनले 25 जना घाइतेको उद्धार गरेर घुर्मी र खुर्कोट सहितका अस्पतालमा उपचारका लागि पठाइएको बताइन्। ओखलढुङ्गाबाट आएको बस रहेछ, ओह्रालो ठाउँमा भएकाले ब्रेक नलागेको हुन सक्ने अनुमान गरिएको छ, उनले भनिन्। केही शव हुन सक्ने आशंका गरिएको छ। अहिले पनि उद्धार कार्य चलिरहेको छ। मुलुकका ठुला निर्माण व्यवसायी कम्पनीमध्ये एक शर्मा एन्ड कम्पनी प्रालीसँग मात्र 31 अर्ब रुपियाँभन्दा बढीको परियोजना रहेका छन्।
क वर्गको शर्मा एन्ड कम्पनीले विभिन्न सडक, पुल, खानेपानी र भवन निर्माण ठेक्काको काम पूरा गर्न बाँकी छ। यीबाहेक शर्मासँग अझै 30 अर्ब रुपियाँको परियोजना ठेक्कामा भाग लिने क्षमता छ। कोभिड महामारीका कारण शर्माले ठेक्का पाएका अधिकांश आयोजना पछाडि धकेलिएका छन्। ती आयोजनाको म्याद असारसम्म छ। कम्पनीले एक वर्षमा 2 अर्ब 47 करोड 64 लाख रुपियाँ बराबर कारोबार गरेको छ। सन् 2021मा शर्माले 1 अर्ब 89 करोड 87 लाख रुपियाँको कारोबार गरेको थियो। एक वर्षमा उसको कारोबार 30%ले अर्थात् 57 करोड 77 लाख रुपियाँले बढेको छ। यसबीच कम्पनीले मेसिन र भवन भाडाबाट पनि आम्दानी गरेको छ र कारोबारका आकार बढे पनि निर्माण सामग्री भाउ बढेकाले कम्पनी मार्जिनमा गिरावट आएको छ। यस्तै 2020मा कम्पनीले 88 करोड 32 लाख र 2019मा 1 अर्ब 56 करोड 81 लाख रुपियाँको बराबर कारोबार गरेको सार्वजनिक वित्तीय विवरणमा उल्लेख छ। कम्पनीको 10 अर्ब 70 करोड रुपियाँ बराबर ऋण छ। उक्त ऋणको रेटिङ इक्रा नेपाल लिमिटेडबाट गराएको छ। शर्माले सञ्चालन गरिरहेको अधिकांश आयोजना सार्वजनिक क्षेत्रसँग सम्बन्धित छन्। बैंक ग्यारेन्टी बाँडफाँड, कालो सूचीमा राख्ने लगायत गैर सम्पादनले कम्पनीको वित्तीय प्रोफाइललाई खलल पार्न सक्ने तथा संयुक्त उद्यम परियोजनातर्फ ठूलो सङ्ख्यामा काम गर्दा अनुगमन क्षमता सीमित हुने इक्राले जनाएको छ। सन् 1966मा राधाकृष्ण शर्माले शर्मा एन्ड कम्पनी स्थापना गरेका थिए। कम्पनीले 1980मा सरकारबाट क वर्गको स्तर पाएको हो। कम्पनीको पुल, सडक, भवन, खानेपानी लगायत आयोजना उपस्थिति रहेको छ। सिराहाको गोलबजार नगरपालिका 3 जमदह चुरे क्षेत्रको जङ्गलमा होलीको अवसरमा साथीहरूसँग वनभोज खान गएका एक युवकको जङ्गली हात्तीको आक्रमणमा परी मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार जङ्गली हात्तीको आक्रमणमा गोलबजार नगरपालिका 3 जमदहका पुरान्डीका रवि मुसहरको छोरा करिब 22 वर्षीय देवप्रसाद सदाको मृत्यु भएको हो। खानेकुरा पकाएर खाने क्रममा मङ्गलबार अपराह्न करिब 4 बजेतिर उत्तरतिरबाट आएको दुईवटा हात्तीको समूहले आक्रमण गरेपछि सदाको घटनास्थलमा मृत्यु भएको सिराहा प्रहरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्रराज पाण्डेले जानकारी दिए। प्रहरी नायब उपरीक्षक पाण्डेका अनुसार हात्ती देखेर अरू भाग्न भ्याए पनि उनी भाग्न भ्याएका थिएनन्। घटनास्थलबाट भागेका युवाहरूले घटनाको जानकारी दिए लगत्तै स्थानीय बासिन्दा र प्रहरी मिलेर हात्तीलाई जङ्गलतिर लखेटेको प्रहरीले जनाएको छ। उपराष्ट्रपतिमा 4 जनाबीच प्रतिस्पर्धा हुने भएको छ। जनता समाजवादी पार्टीकै दुई नेताबीच उपराष्ट्रपतिमा प्रतिस्पर्धा हुने भएपछि जसपामा मात्रै नभई गठबन्धनमा दलहरूबीच नै कानेखुसी चल्न थालेको छ। निर्वाचन आयोगले जसपाबाट गठबन्धनका प्रतिनिधित्व गर्दै उम्मेद्वार बनेका रामसाया प्रसाद यादवको उम्मेदवारीमा आशंका पैदा भएपछि उम्मेद्वार बनेकी प्रमिला कुमारी यादवले नाम फिर्ता नलिएपछि प्रतिस्पर्धा नै रोचक हुने भएको छ। जसपाले प्रमिलाको उम्मेदवारी कायम राख्नमा अदालतमा मुद्दा पर्न सक्ने कारणलाई पनि देखाइएको छ। तर मुद्दा परे पनि अन्तिम फैसला हुन्जेल निर्वाचन प्रक्रिया सकिन सक्ने अवस्था प्रबल छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैङ्कको ब्याजदर एकल बिन्दुमा सीमित राख्न आफूले पहल गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासङ्घको 24औं साधारण सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउने भन्नेतर्फ सरकारले ध्यान दिइरहेको बताए। उनले कसिलो मौद्रिक नीतिले बैङ्कको ब्याजदर बढ्न गएको बताउँदै एकल बिन्दुमा सीमित राख्ने बारे राष्ट्र बैङ्कलाई निर्देशन दिएको छ। उनले भने, ब्याजदरलाई कसरी एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र ब्याङ्क र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन दिएको छु। मुद्रास्फीति नियन्त्रणसँगै रहेको बताउँदै उनले नेपाल बैंकर सङ्घले ब्याजदर बिस्तारै घटाउने निर्णय गरेकाले सहज वातावरण बन्दै गएको उनको दावी छ। उनले अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने कार्य सरकारले गरिरहेको पनि बताए। भौतिक पूर्वाधार मन्त्रालयले खर्च बढाउने, निर्माण व्यवसायीहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्नेतर्फ पनि सरकारको ध्यान रहेको उनले बताएका छन्। विश्वका धनाढ्य डलर अर्बपति एलन मस्कका स्वामित्वमा रहेको स्टारलिङ्क इन्टरनेटको सेवा भित्र्याउने कार्यमा नेपालको कानुन बाधक बनेको छ। कुनै पनि कम्पनीमा विदेशी लगानीकर्ताले 80% भन्दा बढी लगानी गर्न नपाउने कानुनी व्यवस्थाले स्टारलिङ्कलाई समस्यामा पारेको हो। केही दिन अघि मात्र स्टारलिङ्कको सिनियर म्यानेजमेन्ट टिमले नेपालमा आफ्नो सेवा सञ्चालन गर्ने विषयमा आफूसँग भर्चुअल संवाद गरेको नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताए। कुराकानीको क्रममा उनीहरूले नेपालमा 100% विदेशी लगानी गर्ने वातावरण छ कि छैन भनेर सोधेका थिए। उनले सुनाए, 100% लगानी गर्न पाए मात्रै नेपाल आउन सक्ने उनीहरूको भनाइ थियो। खास गरी स्थानीय लगानीकर्ता हुँदा बोर्डमा समेत समावेश गर्नुपर्ने र कन्स्टलेसनमा अर्बौं डलरको स्याटेलाइट हुने र कुनै नयाँ स्याटेलाइट परिवर्तन तथा लन्च गर्दा अथवा नष्ट गर्दा उनीहरूको समेत सहमति लिनुपर्ने भएकाले निर्माण प्रक्रिया लम्बिने हुँदा स्टारलिङ्क 100% आफ्नो लगानीमा हुनुपर्ने पक्षमा छ।
नेपाल बाहेकका अन्य अधिकांश देशमा 100% विदेशी लगानी गर्न पाउने अवस्था रहेको छ। स्टारलिङ्कले 100% लगानी नभई कुनै पनि बजारमा नजाने नीति लिएको छ। यद्यपि प्रविधिलाई रोक्न नहुने पक्षमा प्राधिकरणमा रहेका अध्यक्ष खनालले बताए। भौगोलिक जटिलताका हिसाबमा स्टारलिङ्क जस्तो कम्पनीको इन्टरनेट सेवा नेपालका लागि वरदान नै साबित हुन सक्छ। नेपालमा सेवा सञ्चालनमा ल्याउने भए स्टारलिङ्कलाई आफूले औपचारिक रूपमा आउन आग्रह गरेको खनालको भनाइ छ। मैले उनीहरूलाई नेपालको कानुन व्यवस्था उल्लेख गरी प्रस्ताव ल्याउन र त्यो प्रस्ताव सरकार समक्ष लगिदिन्छु भनेको छु, उनले अगाडि भने। स्टारलिङ्कलाई नेपालमा इन्टरनेट सेवा दिन लगानी संरचना बाहेक अन्य समस्या नरहेको प्राधिकरणले जनाएको छ। इन्टरनेट सेवा प्रदायक अनुमति पत्र लिएर उसले आफ्नो सेवा सञ्चालन गर्न सक्छ। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरको थप व्यवस्थापन गर्ने उल्लेख गर्दै कम्पोस्ट मल बनाउने कार्यलाई विस्तार गरेको छ। यसअघि टेकु स्थित ट्रान्सफर स्टेसनमा एक स्थानबाट मात्रै कुहिने फोहोरबाट मल बनाउन सुरु गरेको काठमाडौँ महानगरपालिकाले पुनः टेकुमा नै अर्को एक स्थानमा कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने कार्यको थालनी गरेको छ। परीक्षणको रूपमा टेकुबाट सुरु गरिएको मल उत्पादन प्रक्रिया उपत्यकाको अन्य स्थान र आगामी एक महिनाभित्र अन्तिम फोहोर विसर्जन स्थान बञ्चरे डाँडामा पनि उक्त प्रक्रिया सुरु गर्ने तयारी काठमाडौँ महानगरपालिकाको रहेको छ। कम्पोस्ट मल बन्नका लागि एक महिनादेखि बढीमा 3 महिनासम्म समय लाग्ने श्रेष्ठको भनाइ छ। टेकुका ती दुई स्थानमा सफल काम भए उपत्यकाका अन्य स्थानमा पनि यस कार्यलाई विस्तार गर्ने तयारी रहेको काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख रविमान श्रेष्ठले जानकारी दिएका छन्। पटक पटक कुहिने फोहोर व्यवस्थापन गर्न समस्या झेलिरहेका काठमाडौँ महानगरपालिकालाई विभिन्न स्थानमा कम्पोस्ट मल बनाउने कार्य विस्तार भएसँगै फोहोर व्यवस्थापनको लागि सहज हुने बताइएको छ। उपत्यकामा नै उत्पादन भएको कुहिने फोहोरबाट मल उद्योग सञ्चालन गर्ने र दीर्घकालीन फोहोर व्यवस्थापन स्थानमा थोरै मात्र फोहोर व्यवस्थापन गर्ने भने पनि स्थान अभावको कारण देखाउँदै उद्योग विस्तार गर्ने गरी काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरको व्यवस्थापन गर्न सकेको छैन। अहिले उपत्यकामा उत्पादन भएका सबै फोहोर अन्तिम फोहोर व्यवस्थापन स्थानमा लानुपर्ने अवस्था छ। यदि सबै फोहोर ल्यान्डफिलमा व्यवस्थापन गर्दा छिटो भरिने र थप समस्या आउन सक्ने बताइएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 चुरियामाई मन्दिर परिसरमा एक व्यक्तिको शव फेला परेको छ। चुरियामाई मन्दिर छेउको सिँढीमा हाल नामथर वतन नखुलेको अन्दाजी 55-60 वर्षीय पुरुषको शव फेला परेको हो। शनिबार शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार ती पुरुष लामो समयदेखि मन्दिरमा बस्दै गरेको जोगी रहेका छन्। मृतकको शवलाई पोस्टमार्टमका लागि अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। नेपाल भित्रिने रेमिट्यान्स गत वर्षभन्दा 27.1%ले बढेर गत वर्षको तुलनामा धेरै भित्रिएको छ। इराकको पश्चिमी प्रान्त अनबारमा भएको कारबाहीमा केही नेताहरूसहित 22 इस्लामिक स्टेटका लडाकु मारिएको इराकी सेनाले आइतबार जनाएको छ। इराकी काउन्टर टेररिजम सर्भिसका प्रमुख लेफ्टिनेन्ट जनरल अब्दुल वहाब अल सादीले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार दुई चरणमा हवाई सेनाले रुतबा सहरबाट करिब 400 किलोमिटर पश्चिम उत्तरमा रहेको दुर्गम क्षेत्रमा कारबाही गरेको थियो। मारिएका सबै लडाकुहरूले विस्फोटक बेल्ट लगाएका थिए भने मारिएकाहरूमा केही वरिष्ठ नेताहरू पनि रहेका छन्। पछिल्लो समय इराकी सुरक्षा बलहरूले चरमपन्थी लडाकुहरू विरुद्ध तिनीहरूको तीव्र गतिविधिलाई रोक्नका लागि अपरेसनहरू सञ्चालन गरेका छन्। सन् 2017 आइएसको पराजयपछि इराकको सुरक्षा स्थितिमा सुधार भइरहेको छ। यद्यपि सहरी केन्द्रहरू र दुर्गम क्षेत्रहरूमा लुकेर सुरक्षा बल र नागरिकहरू विरुद्ध बारम्बार छापामार आक्रमणहरू गर्दै आएका छन्। राष्ट्रिय बहिरा महासङ्घ नेपालले सुनवाई सम्बन्धी अपाङ्गता भएको बहिरा व्यक्तिमाथि श्रृङ्खलाबद्ध आक्रमण गरी हत्या गरिएको भन्दै दोषीमाथि कारबाही गर्नुपर्ने माग गरेको छ। महासङ्घले पछिल्लो समयमा रौतहट र मोरङ लगायत जिल्लामा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई कुटपिट गर्ने, हत्या गर्ने, अमानवीय व्यवहार गर्ने र यातना दिने घटनाहरू दिन प्रतिदिन बढ्दै गएको भन्दै भर्त्सना समेत गरेको छ। रौतहटमा गरिएको बहिरा नागरिक गजेन्द्र दास एवं मोरङमा गरिएको बहिरा नागरिक राधादेवी राजवंशीको हत्याको महासङ्घले घोर भर्त्सना गरेको छ। गौर नगरपालिकाका एक रौतहट पथर टोलमा यही फागुन 24 गते होलीको दिन सोही टोलका स्थानीयवासी गणेश यादव सहितका व्यक्तिहरूले मरणासन्न हुने गरी निर्घात कुटपिट गर्दा गजेन्द्र दासको मृत्यु भएको महासङ्घको भनाइ छ। विभिन्न 5 सूत्रीय मागसहित जनकपुरको स्थानीय जनक चोकमा धरना 17 दिनदेखि धरना दिँदै आएका चुरे तथा वन जङ्गल अभियन्ताहरूले मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय घेराउ गरेका छन्। विगत 17 दिनदेखि आफूहरू धरना दिए पनि प्रदेश सरकारले कुनै सुनवाई नगरेको भन्दै उनीहरूले आइतबार सो मन्त्रालय घेराउ गरेका हुन्। सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकार विरुद्ध नाराबाजी तथा विरोध प्रदर्शन गर्दै मन्त्रालय घेराउ गर्न पुगेका अभियन्ताहरूसँग भूमि व्यवस्था कृषि र सहकारी मन्त्री बसन्त कुशवाहाले छलफल समेत गरेका थिए। छलफलको क्रममा मन्त्री कुशवाहाले उनीहरूले राखेको 5 सूत्रीय मागहरू प्रदेश सरकारले पूरा गर्न नसक्ने भन्ने आन्दोलनहरू झन आक्रोशित भएका थिए। चुरे तथा वनजङ्गल संरक्षण अभियान र मध्य प्रदेश सरकारबीच विगतमा भएको 7 बुँदे सहमतिमा कार्यान्वयन गर्न पहल गर्नुपर्ने, अवैध क्रसर उद्योगहरूको गतिविधि उप तत्काल रोक लगाउनु पर्ने र दिलीप महतोलाई पर्यावरणीय शहीद घोषणा गर्नुपर्ने लगायत माग उनीहरूको रहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको महिला क्रूले दुबई काठमाडौँ उडान गर्ने महिला चालक दललाई सम्मान गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले आइतबार बबर महल स्थित मुख्यालयमा आयोजित कार्यक्रममा पाइलट भावना गिरी पन्त र पाइलट सिर्जना रावतलाई सम्मान गरेका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका दिन निगमको उडान नम्बर RA 230 Dubai Kathmandu उडान सम्पूर्ण महिला चालक दलका सदस्यहरू, ककपिट क्रू र क्याबिन क्रूको टिमले काठमाडौँ अवतरण गराएका थिए। हाल निगममा कुल 9 जना महिला पाइलट रहेकोमा 1 जना A330 र 4 जना 320 र 4 जना आन्तरिक उडानका विमानमा कार्यरत रहेका छन्। यसैगरी निगमका कार्यरत 145 क्याबिन क्रूमध्ये 96 जना महिला रहेका छन्। हाल नेपालमा 50 हाराहारी महिलाले जहाज र हेलिकप्टर उडाउँदै आएका छन्। आन्तरिक उडानमा महिला चालक दलले नेतृत्व गरे पनि नेपाल बाहिर नेपाली वायु सेवामा कार्यरत महिला पाइलटले यसअघि उडान भरेका थिएनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज आफ्नो कार्यकालको अन्तिम दिन राष्ट्रपति भवन शीतल निवास शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेट गरेकी छिन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख राजनीतिक दलका प्रमुखहरूसँग राष्ट्रपति भण्डारीले सामूहिक भेटघाट र चियापान गरेको उनको प्रेस विज्ञ टीकाप्रसाद ढकालले जानकारी दिए। भेटघाटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत नेताहरू सहभागी थिए। सो अवसरमा राष्ट्रपतिले भण्डारीले आफ्नो कार्यकाल पूरा गर्न सहयोग गर्ने विभिन्न कार्यकालका प्रधानमन्त्रीहरू, राजनीतिक नेतृत्व र सम्बद्ध सबैलाई धन्यवाद दिएकी थिइन्। शीर्ष नेताहरूले उनलाई कार्यकाल सफलतापूर्वक पूरा गरेकोमा बधाई पनि दिएका थिए। उत्तर पश्चिम इरानको ताब्रिज सहरमा आइतबार 3वटा आवासीय भवनहरू भत्किँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ, अन्य 5 जना घाइते भएका छन्। अर्ध सरकारी फार्स समाचार एजेन्सी लेजनाय अनुसार बिहान 3 बजे दुई तले भवनमा भएको विस्फोटले सो भवन नजिकैका अन्य दुई भवन पूर्ण रूपमा ध्वस्त भएको पूर्वी अजरबैजान प्रान्तका क्राइसिस म्यानेजमेन्ट अर्गनाइजेसनका महानिर्देशक मोहम्मद बाकर होनाबारले बताएका छन्। विस्फोटबाट नजिकैका अन्य 6वटा भवनमा क्षति पुगेको छ र झ्यालका सिसा फुटेको उनले बताएका छन्। अधिकारीहरूले अझै पनि विस्फोटको कारणहरू अनुसन्धान गरिरहेका छन्। यसैबीच सरकारी समाचार एजेन्सी इरनाले उद्धार कार्य जारी रहेकाले भग्नावशेषबाट एक व्यक्तिलाई जीवितै निकालिएको जनाएको छ। निर्माण व्यवसायी सङ्घ म्याग्दीको अध्यक्षमा गोपाल भट्टचन निर्वाचित हुनुभएको छ। शनिबार सदरमुकाम बेनीमा सम्पन्न निर्माण व्यवसायी सङ्घको म्याग्दीको 22औं साधारण सभा तथा 11औं एकता अधिवेशनले भट्टचनको अध्यक्षतामा सङ्घको सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको। सङ्घको निवर्तमान अध्यक्षमा नारायण जीसी प्रथम, वरिष्ठ उपाध्यक्ष प्रदीप सापकोटा, वरिष्ठ उपाध्यक्षमा विपिन खड्का, उपाध्यक्षमा प्रवीण सापकोटा, नरसिंह बहादुर खत्री, प्रवीण शाही र कुशल पौडेल निर्वाचित हुनुभएको छ। यसैगरी महासचिवमा दिनेश खत्री, उपमहासचिवमा इन्द्रबहादुर बानिया, सचिवमा भरत पौडेल, कोषाध्यक्षमा कुशल जीसी, महासचिवमा मनप्रसाद कँडेल र सहकोषाध्यक्षमा श्यामसुन्दर कँडेल निर्वाचित हुनुभएको छ। नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष हिस्ला यमीले नेपालको नयाँ संविधान जनयुद्धकै जगमा निर्माण भएको दावी गरेकी छिन्। पूर्व माओवादी घटकको काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले जनयुद्धको आडमा मुख्यतया 3वटा उपलब्धि भएको जिकिर गरेकी छिन्। पर्वतमा 4वटा मोटरवेल पुलको निर्माण कार्य सुरु नहुँदै अनिश्चित बनेको छ। जनप्रतिनिधिहरू र स्थानीयवासीहरूको निरन्तर दबावको बावजुद पनि तत्काल निर्माण गर्नुपर्ने र पटक पटक बजेट पुस्तिकामा परेका 4वटा पुलहरूको निर्माण प्रक्रिया बजेट अभावको कारण अझै अनिश्चित भएको छ। जिल्लाका 4वटा महत्त्वपूर्ण स्थानहरूमा मोटरवेल पुल निर्माण गर्ने यसअघि नै सरकारले निर्णय गरेको भए पनि हालसम्म पनि ती स्थानहरूमा मोटरवेल पुलको निर्माण प्रक्रिया सुरु हुन सकेको छैन। कालीगण्डकी र मोदी खोलामा निर्माण हुने मोटरवेल पुलको निर्माण कामले गति लिन नसक्दा यी स्थानीय स्थानहरूमा सवारी आगमन तत्काल सुचारू हुने नदेखिएको हो। मकवानपुरमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व विवादले क्याम्पसमा क्षति पुगेको छ। पार्टीको आन्तरिक विवादका कारण नेवी सङ्घ दुई समूहमा विभाजित भएको छ। एक समूहको नेतृत्व भीषण ठकुरी र अर्को समूहमा नेतृत्व सुभाष सापकोटाले गरेका छन्। सापकोटा काङ्ग्रेस नेता इन्द्र बानिया निकट मानिन्छन् भने ठकुरी नेता डिना उपाध्याय निकट मानिन्छन्। सबै निर्वाचनमा नेवी सङ्घ अध्यक्ष डुजाङ शेर्पाले ठकुरी समूहलाई आधिकारिक भनेर चिठी समेत पठाएका थिए भने नेपाली काङ्ग्रेस मकवानपुरले जिल्लाबाट सिफारिस गरेको व्यक्तिलाई अध्यक्ष नबनाएको भन्दै डुजाङलाई बर्खास्त गर्न प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई पत्र पठाएको थियो। पार्टीको आन्तरिक विवाद मिलाउन काङ्ग्रेस असक्षम देखिएपछि सार्वजनिक सम्पत्तिको रूपमा रहेको मकवानपुर क्याम्पसमा क्षति पुगेको हो। मुख्यतः बानिया र डिनाको आन्तरिक शक्ति सन्तुलनको समस्याको असर आम विद्यार्थी अध्ययन गर्ने थलोमा समेत परेको हो। बैंकहरूको चर्को ब्याजदरका कारण उद्योगहरू व्यापारहरू टाँट पल्टने अवस्थामा पुग्दा समेत सरकार र राष्ट्र ब्याङ्क मूकदर्शक बनेर बसेको निजी क्षेत्रले आरोप लगाएको छ। आइतबार वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 47औं वार्षिक साधारण सभामा उद्योगी व्यापारीले कोरोना महामारीले थलिएको निजी क्षेत्र विस्तारमै लयमै फर्कँदै गरेको बेला अहिले बैंकहरूले ब्याजदर दोहोरो अङ्कमा पुर्याएका कारण निजी क्षेत्र फेरि सङ्कटमा परेको बताएका छन्। उनीहरूले राष्ट्र बैंकले बैंकहरूको ब्याजदर एकल अङ्कमा नझारे काठमाडौँमा मात्र नभई देशभरमै उद्योगी व्यापारी सडक आन्दोलनमा उत्रिने चेतावनी दिए। नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष दिनेश श्रेष्ठले चर्को ब्याजदरका कारण उद्योग व्यवसाय टाँट पल्टने अवस्थामा पुगिरहेको बेला राष्ट्र बैंकका गभर्नर भने हाँसेर बसेको आरोप लगाए। श्रेष्ठले भने, सरकार पनि सत्ताको जोड घटाउमा व्यस्त छ। राष्ट्र बैंकका गभर्नर उद्योगी र बैंकबीच झगडा लगाएर बसेका छन्। उद्योग व्यापारीहरूको समस्याबारे सरकार र राष्ट्र बैंकको गभर्नर जानकार भए पनि बुझ पचाएर रमिते मात्र बनेको आरोप लगाए। त्यसका कारण उनीहरूलाई दबाब दिन सडक आन्दोलनमा उत्रिन उनले देशभरका उद्योगी व्यापारीलाई आह्वान पनि गरे। चर्को ब्याजदरले हामीलाई परेको अप्ठ्यारो बारे सबै जानकार छन्, तैपनि उनीहरू बुझ पचाएर बसेका छन्। यदि बुझेर पनि काम नगर्ने हो भने अहिले सरकारको नेतृत्व गरिरहेकाहरूलाई पनि सरकारमा बस्नु कुनै अधिकार छैन, श्रेष्ठले भने। चर्को ब्याज विरुद्ध अहिले काठमाडौँ केन्द्रित आन्दोलन भइरहेकोमा अब सोमबारदेखि भने देशव्यापी रूपमा अर्को चरणको आन्दोलन महासङ्घले गर्ने घोषणा गर्ने बताए। कुकुरले टोकेर मानिसको मृत्यु भयो भन्दा सुन्दा अचम्म लाग्न सक्छ, तर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गत वैशाख यता कुकुरले टोकेर अस्पतालमा आएका 18 जनाको मृत्यु भएको छ। कुकुरले टोकेर समयमा नै रेबिज विरुद्धको खोप नलगाउँदा केही समयपछि रेबिज सङ्क्रमणको लक्षण लिएर अस्पतालमा आएका 18 जना रेबिज पुष्टि भई उपचारको क्रममा उनीहरूको मृत्यु भएको छ। अस्पतालको इमर्जेन्सी इन्चार्ज लीलानाथ भण्डारीका अनुसार यसरी मृत्यु हुनेमा 11 जना महिला र 7 जना पुरुष रहेका छन्। कुकुरले टोकेपछि एक हप्तासम्म रेबिज विरुद्धको खोप नलगाउँदा त्यसपछि रेबिजको लक्षण लिएर इमर्जेन्सीमा आउनुहुन्छ। परीक्षण गर्दा रेबिज पुष्टि हुन्छ र केही समयमा मृत्यु हुन्छ। यो वर्ष मात्रै हाम्रोमा 17 जनाको मृत्यु भइसकेको छ, भण्डारीले भने। यसरी मृत्यु हुनेमा उपत्यका बाहिरका समेत रहेको भण्डारीले बताएका छन्। 20 वर्षका युवादेखि 78 वर्षका वृद्ध समेत रेबिज सङ्क्रमणले मृत्यु भएको छ।